मिडियादेखि लिएर विरोधीहरूलाई अहिले मसला बनेको छ रवि लामिछाने, रवि लामिछाने, रवि लामिछाने। रवि लामिछानेको नाम नलिकन त यिनीहरूलाई खाएको पच्दैन साथीहरू। तपाईँहरूले विभिन्न मिडियाहरूमा देख्नुभएको होला, विरोधीहरू अहिले रमाइरहेका छन्, तर रमाउनुको कारणहरू के हो हामीले बुझ्न सकेको छैनौँ साथीहरू। होइन, रवि लामिछानेदेखि यति किन डराएका क्या यी भ्रष्टहरू, मलाई अचम्म लाग्छ साथीहरू। मिडियादेखि लिएर विभिन्न भ्रष्टहरू पनि डराइरहेको अवस्था छ, विभिन्न दलका नेताहरू डराइरहेको अवस्था छ, लगायत सरकार नै डराएको अवस्था छ। एउटा व्यक्तिदेखि यिनीहरू यसरी डराएका छन् नि साथीहरू, यिनीहरूको करतुत हामीले निकाल्ने हो भने त यिनीहरूले त देश छाडेर भाग्ने रहेछन्। त्यही भएर तपाईँ हामीले बुझ्नुपर्छ रवि लामिछाने कति शक्तिशाली रहेछन् भनेर। रवि लामिछानेज्यू जसरी भए पनि क्लियर कट भएर निस्किनु हुनेछ भन्ने कुराहरू तपाईँ हामीले विश्वास गर्नुपर्छ। उहाँ मजाले बाघ बनेर निस्किनु हुनेछ। अहिलेका भ्रष्टहरूलाई उहाँले तह लगाउनु हुनेछ र रासोपाले तह लगाउँछ नि। 2084मा बहुमत दिने हो भने नि केही न केही हुन्छ साथीहरू। तपाईँहरूलाई के कस्तो लाग्छ विचार? रवि लामिछानेज्यू निर्दोष हुनुहुन्छ भन्ने कुराहरूमा तपाईँ हामी विश्वस्त हुनुपर्छ, किनकि यो राजनीतिक प्रतिशोध हो। यिनीहरूले राजनीतिक प्रतिशोध गरेर अहिले विभिन्न अन्टसन्ट गर्दैछन्। यस्ता तत्त्वहरूलाई परास्त गर्नको लागि तपाईँ हामी डगमगाउनु हुँदैन, तपाईँ हामी एकजुट भएर अगाडि बढ्नुपर्छ साथीहरू। रवि लामिछानेज्यूको न्यायको लागि तपाईँ हामी एकजुट भएर अगाडि बढ्नुपर्छ। न्यायालयले पनि रवि लामिछानेज्यूको न्याय दिलाउँछ भन्ने कुराहरू तपाईँ हामीले विश्वास गर्नुपर्छ। म पनि यही विश्वास गरिरहेको छु, न्याय मरेको छैन। एउटा राम्रो काम गर्छु, देशलाई बनाउँछु, जनताहरूलाई सुख दिन्छु भनेर आउनुभएको रवि लामिछानेज्यूलाई न्याय पक्कै पनि मिल्नेछ। र उहाँ बाहिर आइसकेपछि कसले चाहिँ सहकारीको पैसाहरू खाएका रहेछन्, कुम्लाएका रहेछन् र विदेशहरू पठाएका रहेछन्, लगायत विभिन्न कर्तुतहरू गरेका रहेछन् भन्ने कुराहरू प्रष्ट रूपमा आउनेछ र रवि लामिछानेज्यूले सबै खुलस्त पारिदिनु हुनेछ। यो कुराहरू विश्वास गरौँ र सबैजनाले राम्रो व्यक्तिको पक्षमा अगाडि बढौँ, केही कुराहरू बोलौँ र केही कुराहरू भनौँ। सामाजिक सञ्जाल एकदमै पावरफुल छ साथीहरू, त्यही भएर रवि लामिछाने सरको पक्षमा बोल्नुपर्छ है साथीहरू।